नमस्कार सबैजनालाई, मेरो भ्लगमा स्वागत छ। आज म तपाईहरुलाई कोरियाको खान्जलकोटबाट तपाईहरुले विशेष भ्लग लिएर आएको छु। आफू पनि डुल्दै र अनि तपाईहरुलाई पनि देखाउने कोसिस मेरो हो। खास यो मेरो भ्लग आजको यो मेरो भ्लगको चाहिँ विशेष स्पेसल चाहिँ अहिले चाहिँ म कोरियाको यो खान्जलकोट भन्ने ठाउँमा छु। मेरो पछाडि ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ, एकदमै राम्रो सिन देखिएको छ, जुन समुद्रको सिन छ अनि आएको छालहरू, यस्तै यस्तै राम्रो धेरै कुराहरू छ यहाँ। अगाडि बढ्दै गयो भने अगाडि समुद्र मात्रै होइन कि अरू अरू हेर्ने कुराहरू पनि थुप्रै छ। मान्छेहरूको एकदमै अहिले आज न्यु इयर फर्स्ट डे भएको भएर 2025 को चाहिँ फर्स्ट डे भएको भएर मान्छेहरूको चाप पनि एकदमै धेरै छ। अहिले म मान्छेहरूको चाप भएको ठाउँतिर जाँदैछु अनि नयाँ नयाँ ठाउँहरू देखाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरूलाई कोरिया मनपर्छ भने, कोरियाको ठाउँहरू हेर्न मनपर्छ भने तपाईँहरूको लागि भिडियो यो स्पेसल हुन्छ होला भन्ने मैले सोचेको छु। मैले सकेको तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। विशेष गरी कोरियाको विभिन्न ठाउँको भागहरू, कोरियाको विभिन्न ठाउँहरू, राम्रो राम्रो ठाउँहरू देखाउने कोसिस गर्नेछु। यदि नयाँ हुनुहुन्छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि मेरो भिडियो अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ हेरिसकेपछि कमेन्ट गर्नु पनि नबिर्सिनु होला भन्न चाहन्छु। ल अब ढिलो नगरिकन तपाईँहरूलाई म यो अब अरू अरू राम्रो राम्रो ठाउँहरू देखाउँदै जान्छु। अहिले चाहिँ म यो खान्जलकोट भन्ने ठाउँको समुद्रको यो छेउछेउबाट हिँडिरहेको छु। त्यहाँनिर एकदमै राम्रो भ्यूहरू देखिरहेको छ। पानी चाहिँ अहिले एकदमै छुन सकिँदैन किनकि एकदमै चिसो छ। बाहिर पनि टेम्परेचर 3-4 डिग्री होला, घाम मात्रै टिलिक्क लागेको छ। एकदम टेम्परेचर अहिले एकदमै कम छ। नेपालको परिवेशमा कुरा गर्ने हो भने त यहाँ धेरै नै जाडो हो। यस मौसम एकदमै टिलिक्क घाम लाएर एकदमै राम्रो देखिएको छ, मजाको देखिएको छ। एकदम मौसम चिसो भए पनि एकदम रमाइलो छ वातावरण। अगाडि अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेहरू यो उतापट्टि अझै हेर्ने ठाउँहरू छ अनि त्यो भएको भएर मान्छेहरू उतातिर जाँदैछन्। सबै आफ्नो परिवारसँग सबैजना चाहिँ यसरी आज छुट्टीको दिन, न्यु इयरको दिन, अनि सबैजना यसरी घुम्न निक्लिएको छन्। त्यही भएर हामी पनि सबैजना यसरी निक्लिएर यसरी घुम्न आइरहेका छौँ। विशेष गरी आज निरुको रिक्वेस्टमा आएको हो। अनि निरुको चाहिँ आज तेस्रो दिन कस्तो छ त, कस्तो लागिरहेको त?
I love Korea.
लगभग 5-7 मिनटको हिँडाइपछि चाहिँ म अहिले यहाँनिर आइपुगेको छु। यो जुन मेरो पछाडिपट्टि देखिएको पोस्ट बक्स यो जुन छ चिठीको बाक्सा, यहाँनिर चाहिँ तपाईँहरूले चिठी हाल्नुभयो भने यसको चाहिँ कति वर्षपछि हो तपाईँहरूलाई यो यहाँबाट अटोमेटिक डेलिभरी गरिदिन्छ अनि तपाईँहरूले फेरि त्यो चिठी पाउनुहुन्छ। त्यस्तो खालको यो पोस्ट बक्स हो होइन। त्यसरी यहाँ चिठी पठाउन मिल्छ यहाँनिर चाहिँ। अहिले म ठ्याक्कै यो गान्जलकोटको मुख्य स्थान जुन चाहिँ तपाईँहरूले गान्जलकोट भनेर युट्युबतिर या त गुगलतिर सर्च गर्नुभयो भने तपाईँहरूले यो फोटो देख्न सक्नुहुन्छ। जुन पछाडिपट्टि मेरो ठ्याक्कै अहिले पछाडिपट्टि छ, यो ठुलो ढुङ्गामा चाहिँ गान्जलकोट भनेर यसरी लेखिएको छ। यो चाहिँ तपाईँहरूले भेट्न सक्नुहुन्छ है। कसैले यतापट्टि पोस्ट बक्समा चाहिँ बसेर फोटोहरू खिचिरहेछन्, कसैले उता ढुङ्गामा बसेर फोटो खिचिरहेछन्, चङ्गा उडाइरहेछन्। यहाँनिर मान्छेहरूको एकदमै बाक्लो उपस्थिति छ किनकि यो ठाउँ एकदमै चर्चित छ। यो कोरियाको एउटा एकदमै चर्चित त्यो घाम हेर्ने, घाम उदाएको सनराइज हेर्ने ठाउँ पनि हो होइन। त्यो भएको भएर मान्छेहरूको चाहिँ यहाँ एकदमै बाक्लो उपस्थिति छ। यतापट्टि सानो सानो पसलहरूमा चाहिँ यो जुस के भन्छ आइसक्रिमहरू बेचिरहेको छ। ल यहाँ बहिनीले चाहिँ यहाँ कटन क्यान्डी किनेछन्। यसलाई कति रुपियाँ पर्दो रहेछ?
1000।
1000 रुपियाँमा पाइँदो रहेछ?
1000।
नेपाली 100 रुपियाँमा एक क्यान्डी पाइँदो रहेछ। ल
पाउँछ नेपाली 100 रुपियाँमा, नेपाली 600 रुपियाँलाई।
आमा हो?
हजारको।
600।
आमा
600 रुपियाँको क्यान्डी हो यो। राम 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 राम।
त्यो सबै यो पोस्ट बक्सको अगाडि फोटो खिच्नको लागि मान्छेहरूको यस्तो भिड छ है। ल यहाँ यो चाहिँ फोटो खिच्नको लागि लाइन बसिरहेको छन्। यो पोस्ट बक्समा अगाडि बसेर फोटो खिच्नको लागि मान्छेको लाइन हो है। तिमी चाहिँ के गरेर बसेको?
कटन क्यान्डी खाएको सबै हात बस्छ।
हस् त धन्यवाद। कोरियामा धेरै ठाउँबाट चाहिँ सूर्योदय जुन सनराइजहरू हेर्न सकिन्छ त्यो मध्ये चाहिँ यो ठाउँ पनि एक हो। अनि यो ठाउँ चाहिँ विशेष किन छ भन्दाखेरि यो ठाउँ चाहिँ कोरियाको अन्य ठाउँहरू यो होमिकोत भन्ने ठाउँबाट भन्दा चाहिँ 1 मिनट अगाडि चाहिँ यहाँनिर घाम उदाउँछ। अनि छङदोङ चिन भन्ने एउटा ठाउँ छ कोरियाकै, त्योभन्दा 5 मिनट अगाडि यहाँ घाम उदाउँछ। त्यो भएको भएर कोरियाको अन्य ठाउँहरूभन्दा पनि यहाँ एकदमै विशेष छ मान्छेहरू। त्यो कारणले गर्दा पनि यहाँ बिहान छिटो सनराइज हेर्न एकदमै छिटो छिटो मान्छेहरू आउने गर्छन्। कान्जलकोटको मुख्य ठाउँ त्यहाँनिर चाहिँ फोटो खिचेर हल्का घुमेर अब हामी अलि अगाडि जाँदैछौँ। यहाँनिर वायु पङ्खा, ठुलो पङ्खा भएको, वायु पङ्खा के भन्छ त्यसलाई?
पवन चक्की।
पवन चक्की। अब यहाँनिर ठुलो पवन चक्की भएको ठाउँनिर आइपुग्नु लागेको छौँ।
यहाँनिरबाट खादाको जुन सिनहरू छ त्यो पनि हेर्न सकिन्छ अनि अरू अरू भ्यूहरू पनि हेर्न सकिन्छ।
के यहाँ के भएको रहेछ बुढो कार्यक्रम?
प्रोग्राम यहाँ प्रोग्राम हिजो न्यु इयरको दिन प्रोग्राम भएको क्या होला नि होला नि।
त्यो भित्र प्रोग्राम भित्र त्यस्तो बनाएको
अहिले चाहिँ म घुम्दा घुम्दै यो गान्जलकोटको नाम भएको यो ठाउँमा आइपुगेको छु। मान्छेहरू यहाँ बसेर फोटो खिचिरहेका छन्, आफ्नो बच्चाहरूको फोटो खिचिदिरहेका छन्। यो पनि एउटा एकदमै फोटोको लागि एकदमै राम्रो जोन हो, यहाँनिर आएर फोटो खिच्न सक्नुहुन्छ। अनि यहाँ वरिपरिको सिनहरू यस्तो मजाको छ, मान्छेहरू बच्चाहरूलाई चङ्गाहरू उडाइरहेका छन्। चङ्गा देखेको छ कि छैन, चङ्गाहरू उडाइरहेका छन् अनि यो ठाउँमा खेलिरहेका छन्। यो ठाउँ जतिचोटि आए पनि चित्तै नभर्ने, त्यो मनै नभर्ने त्यस्तो टाइपको छ। अनि यो बेला मौकामा यो ठाउँहरू बेला मौकामा नयाँ नयाँ चाडहरू आउँछ, त्यो चाडहरू अनुसारले पनि नयाँ नयाँ डेकोरेसन गर्छ। त्यो भएको भएर पनि एकदमै स्पेसल हुन्छ यो ठाउँ। घुम्दै घुम्दै आउँदाखेरि भोक लागेर यहाँ ससेज खान लाग्यौँ। उनीहरूले हटडग खाएको छन्, बहिनीले हटडग खाएको छन्। मान्छेहरू कस्तो भिड छ, यो सानो एउटा दोकान छ, मान्छेहरूको एकदमै भिड छ है दोकानमा।
हट डग हो क्या, हट। हट भनेको तातो, डग भनेको कुकुर।
यो झन् स्पेसल चिज हो नि।
अब चाहिँ फेरि हामीले ओजेङ खान लाग्यौँ फेरि।
एउटा उता दिन्न, यो उसलाई निरुलाई दिनु चाख्न यो एउटा, यो हाम्रो यहाँ छ।
ल ओजेङ
ए यो उसमा हालिसक्यो।
यहाँ त्यो उ छ हो, मैले त्यो सिक्सो हालेर ल्याएको।
त्यो हो के हो?
यो त ऊ हो, यो डोब्दै खाने हो।
ए
घुम्दै घुम्दै अहिले चाहिँ म यो पवन चक्की भएकोनिर आइपुगेको छु। यो पनि यो खान्चलको चाहिँ एकदमै एउटा फोटो स्पोट भन्छ नि, फोटो खिच्ने एरिया हो, ठाउँ हो। मान्छेहरू यो पवन चक्कीलाई यो ब्याकग्राउन्डमा राखेर फोटो खिच्ने मान्छेहरू पनि टन्नै हुन्छन्। यसले गर्दाखेरि यहाँनिरको सिनहरू, यहाँनिरको जुन एकदमै माहौल नै फरक गरिदिन्छ। हेर्दाखेरि यो एरिया चाहिँ एकदमै राम्रो देखिन्छ कि, त्यही भएर यसको विशेष महत्त्व छ यहाँनिर पनि। यतापट्टि समुद्र छ अनि यतापट्टि सबै यस्तो सिनहरू छ, दामी छ।
यसले चाहिँ के अरे फोटो खिचेको?
कुखुराको भाले रहेछ
यो फोटो खिचेको नि यो छाता।
क्यामेराले। यहाँ चाहिँ घोडाहरू रहेछ,
यसले चाहिँ एयरफोन लिएछ नि।
हेडफोन लिएर रहेछ, हेडफोन पुरा स्केटबोर्ड पनि ल्यायो।
ए अझै यस्तो पनि लिएर के हो? यसले केक काट्न लाग्यो?
यो चाहिँ चिल्ड्रेन पार्क रहेछ कि, यो चिल्ड्रेन पार्क बच्चाहरूको लागि चाहिँ एकदमै।
के काट्न लाग्यो यसले? ए जुस खाइरहेछ यसले चाहिँ।
के काट्नु लाग्यो?
उता चाहिँ नाचिरह, एउटा गीत गाइरह, एउटा ड्रम बजाह,
ए
एउटा गीत गाह, एउटाले गिटार बजाह।
ल अब हामी यहाँभित्र छिर्न लागेका छौँ। तिनीहरू निक्लेपछि हामी छिर्ने हो। सबै च्याउ जस्तो छ, च्याउको घरहरू। त्यसको छोरी चाहिँ त्यहाँ खेलिरहेको छ। ल अब च्याउभित्र छिर्ने हो नि त, बहिनी छिरिन्, तिमी जाऊ त ल, तिमी जाऊ ल।
म किन जाने? के गरेको भित्र?
조심히 나와봐.
कति राम्री हो म त साथी,
अब यहाँ पे ऐना पो रहेछ यत्रो धेरै।
कति राम्री हो म त साथी। के हो के यो टिकटक पनि
हेलो, मेरो भ्लगमा स्वागत छ सबैजनालाई।
हेलो,
अस्ति नैको भिडियोमा म यो घर छिर्न पाएको थिएन, म आजको भिडियोमा यो घर छिरेर देखाउँछु भित्रपट्टि के छ। ल अब यहाँबाट यसको ढोका छ, अब भित्र छिरौँ है।
हाम्रो भाउजू कहाँ जानुभयो हराएर?
स्वागत छ मेरो घरमा, स्वागत छ सबैजनालाई। बस्नु होला, बस्नु होला,
अन्जुको घर रे, यो चाहिँ अन्जुको घर है।
युवराज खोजिरहेको
बस्नु होला, मेरो घरमा स्वागत छ।
फोटो जोन
यो आइसक्रिम खानु मन लाग्छ भने खानु होला।
आऊ यहाँ माथि भर्याङ रहेछ ल, यहाँ भर्याङ माथि जाऊ, जाऊँ, आऊ माथि गएर हेरौँ के रहेछ।
फ्रीमा हो। म माथि जान्न होला, मेरै घर हो, तपाईँहरू हेरेर आउनु।
फ्रीको घर।
फ्री होइन नि, अहिले निस्किने बेला पछि।
천천히 내려, 천천히. 천천히. 이렇게 잡자. 이쪽.
यहाँबाट आएर यो झ्यालबाट हेर्ने रहेछ कि खास सिन चाहिँ, झ्यालबाट हेर्ने सिनहरू यस्तो देखिँदो रहेछ। ओहो हो हो, म त राम्रो देखिँदो रहेछ, राम्रो सिन देखिँदो रहेछ नि त। अब यहाँ माथिबाट हेरेर फर्किँदैछु म। साँझ साँझ परिसकेको अवस्था छ।
घाम चाहिँ डाँडामाथि गएर अब डुब्ने बेला भइसकेको छ। कस्तो लागिरहेछ त आज?
एकदम रमाइलो।
बहिनीलाई कस्तो लागेको छ कोरियाको ठाउँहरू?
साह्रै रमाइलो छ कोरिया, आउनु होला सबैजना टुर।
हो, साथीहरूलाई भिडियो सेयर गर्नुपर्छ, देखाउनुपर्छ है कोरिया।
यस हो।
अनि तपाईँको पनि साथीहरूलाई देखाउनुपर्छ है। बिल्कुल। अब चाहिँ साँझ परिसकेको छ। अब खास हाम्रो मेन आजको ऊ चाहिँ यहाँ लाइटिङ हेर्ने भनेर आएको हो होइन। यहाँनिर अब साँझ पख बत्ती बालेर यो डाँडैभरि बत्ती बालेर झिलिमिली पारेको हुन्छ। Let's see यहाँको यो बत्ती झिलिमिली भएको बत्ती है। फाइनली हामी यो फुल लाइटिङ यो गरेको डेकोरेसन गरेको ठाउँमा आइपुगेको छौँ।
लाइटिङमा पाइपमा
अगाडि हेरौँ कस्तो छ। यो चाहिँ प्रवेशद्वार हो। बाटोको छेउछेउमा पनि लाइट राखेर यसरी डेकोरेसन गरेको छ। मान्छेहरू उता गइरहेका छन्, हामी पनि जाँदैछौँ है। छिटो आऊ गाई, छिटो आऊ, छिटो आऊ। ल हेर, घाँस पलाउनु त त्यस्तै हो क्या नि। बत्ती पलाएको छ, बल्ने बत्ती, बल्ने बत्ती बल्ने चाहिँ गाउँ जस्तो छ। ओ साँझ पख चाहिँ अझ यसको एकदम उज्यालो यसले झलल्ल हुन्छ।
볼이 불 꺼졌을 때는 저것도 많아.
गाउँ जस्तो रहेछ यो यति एरियामा चाहिँ डेकोरेसन गरेको रहेछ है।
कति दुःख गरेर बनाएको है
कति पैसा खर्च गरेको होला है। नछौ करेन्ट लाग्ला, बत्ती बालेको करेन्ट लाग्ला।
लाग्छ।
यहाँनिर पनि सबै यो डुप्लिकेट फुलहरूले डेकोरेसन गरेको छ, गुलाबको फुल।
क्रिसमसकोबाट लगाएको होला नि बुढा यो।
मैले सुनको खेती गरेको छु है।
ल जाउँ जाउँ, अगाडि उता हिँड्नु न, उता हिँड्नु न।
कोरियाबाट नेपाल सुन लान चाहनुहुन्छ भने सबजना यहाँ आउनु न, सुनको खेती छ।
यो सुनको खेती हो अरे है ल, निरोको भनाइअनुसार
सुनै पछि म पनि आउँदा लिएर आउनु।
सुनको खेती हो अरे नि त हो।
सुनको खेती गरेको छु मैले। कति किलो चाहिन्छ भन्नु होला?
ल देख्छ ल।
Kilogram, quintal.
Okay, आजको हाम्रो भिडियो तपाईँहरूलाई, भ्लग तपाईँहरूलाई कस्तो लाग्यो?
बनाएको ढलेको जस्तो लाग्यो। त्यो डाइनोसर हो यो त।
यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला, अनि अरू कुराहरू केही भन्नु छ भने कमेन्ट गर्नुहोला। यस्तै यस्तै कोरियाको राम्रो राम्रो ठाउँहरूको भिडियो हेर्नको लागि मलाई फलो गर्नुहोला। फेसबुकमा पनि तपाईँहरूले मलाई फलो गर्न सक्नुहुन्छ, अनि युट्युबमा पनि तपाईँहरूले सब्सक्राइब गरेर मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले बिदा हुन चाहन्छु। Bye bye.